मैले गर्दा मानिसहरूले देख्छन् आँखा धेरै दूर दूर। अरे वाह, मैले गर्दा मानिसहरूले देख्छन् आँखा धेरै दूर दूर। मेरो नाम हो फर्सी बहादुर। सबैलाई नमस्कार है। धेरै धेरै माया लाग्छ मलाई बाबाको, धेरै धेरै माया लाग्छ मलाई बाबाको, मेरै लागि हो बाबाले पसिना बगाएको, पसिना बगाएको। त्यो चाहिँ बाबा र छोराको के अरे मायालाई देखाएको छ र बाबाले चाहिँ एकदम दुःख गरेर छोरालाई पढाएको र माया गरेको देखाएको छ, त्यही हो। आयो आयो बडा दसैँ महान चाड हाम्रो, हाँस्दै खेल्दै नाच्दै गाउँदै गरौँ है रमाइलो, हाँस्दै नाच्दै खेल्दै गाउँदै गरौँ है रमाइलो, दसैँ मनाउने हो चङ्गा उडाउने हो, दसैँ मनाउने हो चङ्गा उडाउने हो।
माया भनेको के हो?
माया भनेको माया हो,
के मायालाई अङ्ग्रेजीमा के भन्छन्?
लभ।
लभ भन्छन् है।
लभ।
अनि के रहेछ माया भनेको?
लभ।
त्यही त, लभ भन्ने के कस्तो के कस्तो कुरालाई माया भन्छन्?
माया गर्नेलाई माया,
कसले गर्छ माया?
जसलाई माया गर्नु मन लाग्छ त्यसले। क्लास 1 पाइलट,
ए, क्लास 1 मा हुँदाखेरि पाइलट बन्छु भन्ने थियो। अनि
अनि क्लास 3 हुँदाखेरि डक्टर, क्लास 4 हुँदाखेरि इन्जिनियर, अनि अहिले चाहिँ सिभिल इन्जिनियर। ओ झिरे खुर्सानी, के धेरै बढी बोलेको? म यहाँ ठुलो मान्छे हुँदा त फुच्चे मान्छे धेरै बोल्ने, टाट जिरे खुर्सानी भनेर भनेको। चाइना यो यङ त तिफाङ यो हाउ कुन्याङ ताना फेन होङ दि स्याउ लिएन हाउ सिङ होङ तायाङ ताना हो पो दो रेन the yang Singh how Singh Wang Singh Ming May दियो लेन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी एउटा प्रतिभावान बाल कलाकारसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ प्रिन्स सिलवाल। भर्खर 11 वर्ष पुरा गरेर 12 वर्षमा लागिरहनुभएका प्रिन्स राम्रा राम्रा गीतहरू गाएर दर्शकहरूमा, श्रोतामाझ लोकप्रिय हुँदै जानुभएको छ र उहाँको प्रतिभालाई आज नेपाल आज मार्फत हामी हाम्रा दर्शकहरूमाझ ल्याउने प्रयास गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ प्रिन्स सिलवाल। प्रिन्स, स्वागत छ।
नमस्कार सबैजनालाई,
के छ हालखबर?
सन्चो छु।
अब मैले त भने प्रिन्स सिलवाल भनेर होइन, अब तपाईँले आफ्नो परिचय आफै दिनु पर्यो एकपटक।
हजुर, मेरो नाम चाहिँ प्रिन्स सिलवाल हो र म चाहिँ कक्षा 6 मा पढ्दैछु र मेरो हबी चाहिँ सिङ्गिङ, एक्टिङ र आर्ट गर्न पनि आउँछ होइन। र म चाहिँ 12 वर्षको भएको।
ए, अनि प्रिन्सको घर चाहिँ चितवन हो है?
हजुर,
अनि चितवन घर भएको, जन्मेको चाहिँ काठमाडौँमा?
जन्मेको चितवनमै हो अनि काठमाडौँ चाहिँ आएको पढिरह।
ए, काठमाडौँमा अहिले पढिरह। कुन स्कुलमा?
म चान्दबाग स्कुल CBSE block.
ए, जन्मेको चाहिँ कहिले?
जन्मेको चाहिँ म 2065 भदौ 30
भदौमा, 30मा भनेपछि बर्थडे आउँदैछ।
आउँदैछ।
बर्थडे भनेपछि एकदम खुसी लागिरह होला होइन?
हजुर,
ए, अनि बाबा आमा के गर्नुहुन्छ?
बाबा चाहिँ ट्राभलर्समा होसिन्छ होइन, होटेल छ, र मम्मी चाहिँ घरमा यत्तिकै। र मम्मी पहिला टेक्निसियनमा, भेटनरी टेक्निसियनमा नि गइसकेको थियो, अहिले चाहिँ घरमै।
ए ए, अब हामीले तपाईँको एकदम राम्रा राम्रा गीतहरू होइन यो युट्युबहरूमा, सामाजिक सञ्जालमा यताउता सबै ठाउँमा हेरिरहेका छौँ। साह्रै राम्रो गीत गाउनुहुन्छ, एक्टिङ गर्नुहुन्छ। अनि कहिलेबाट गीत गाउन थाल्नुभयो?
मैले चाहिँ 6 इयर्सदेखिबाट।
ए, 6 वर्षदेखि नै?
हजुर,
ए, त्यसो भए गीत गाएकै 6 वर्ष भयो। त्यस घरमा स्कुलमा गाउन थालेको
घरमा स्कुलमा त्यस्तै,
है। कस्तो गीतहरू गाउन मन लाग्छ?
अब एकदम रमाइलो टाइपको त्यस्तो।
6 वर्ष हुँदाखेरि कस्तो गीत गाउनुहुन्थ्यो? कुन कुन गीत गाउनुहुन्थ्यो सम्झना छ?
खै अहिले त याद छैन त्यस्तो, तर त्यो पानी पर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो त्यस्तै गीत।
ए कसरी गाउनुहुन्थ्यो, खै गाएर देखाइदिनुहोस् त त्यो गीत।
पानी पर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो, पानी पर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
जस दाईको रुमाल भाउजूलाई मन पर्यो खुब। जस यस्तै गीतहरू गाउँदा गाउँदै आइपुग्यो होइन?
हजुर,
अनि तपाईँले कतिवटा गीत रेकर्ड गरिसक्नु भएको छ अहिले?
अहिलेसम्म 3वटा।
कुन कुन गीत हुन्?
फर्स्टमा चाहिँ दसैँ सङ्ग हो र सेकेन्डमा चाहिँ नमाना माना पिन्छ माया र थर्डमा चाहिँ अहिले बाबाको सङ्ग भर्खरै रिलिज भएको।
ए तिनवटा गीत तपाईँको आइसक्यो, एउटा बाबासँग भर्खरै, त्यो त सरोज खनालसँग है, कस्तो राम्रो तपाईँले पनि एक्टिङ गर्नुभएको छ, सरोज खनालले पनि बाबा छोराको त्यसमा माया छ होइन?
हजुर हजुर हजुर।
यो तपाईँले जो गाउनुभएको छ नि सुरुमा दसैँ मनाउने हो भन्ने, त्यो 75 सालमा रेकर्ड भएको रहेछ है। यो कसले लेख्नु भएको, सङ्गीत कसको हो?
दसैँमा रमेश पाठक सरको हो र म्युजिक पनि रमेश पाठक सरकै नै हो।
सर भन्नाले स्कुलको सर हो उहाँ?
स्कुलको होइन, इन्स्टिट्युटमा, के अरे इन्स्टिट्युटमा सिकाइसिन्थ्यो पहिला।
ए तपाईँ इन्स्टिट्युटमा पनि सिक्न जानुहुन्छ?
हजुर, बालाजु हाइटमा छ, बालाजुमा छ।
कहाँको इन्स्टिट्युटमा? ए कहिले कहिले जानुहुन्छ?
पहिला जान्थेँ, अहिले त भ्याउँदैन र मिल्यो भने टाइम टाइममा।
ए नभ्याउने भनेको के स्कुल धेरै
अब स्कुल बिहानैदेखि सुरु हुन्छ, 7 बजेदेखि 7:30मा स्कुल जानुपर्छ र बेलुका आउँदाखेरि 4 बज्छ र होमवर्क गर्ने टाइम जान्छ।
है? ए ल ठिक छ, तपाईँले यो रेकर्ड गर्नुभएको एउटा गीत जति आउँछ तपाईँलाई दसैँ मनाउने हो भन्ने होइन, तपाईँको आफ्नै गीत हो यो, यसो सुनौ न।
आयो आयो बडा दसैँ महान चाड हाम्रो, हाँस्दै नाच्दै गाउँदै खेल्दै गरौँ है रमाइलो, हाँस्दै नाच्दै गाउँदै खेल्दै गरौँ है रमाइलो। आयो आयो बडा दसैँ महान चाड हाम्रो, हाँस्दै खेल्दै नाच्दै गाउँदै गरौँ है रमाइलो, हाँस्दै नाच्दै खेल्दै गाउँदै गरौँ है रमाइलो। दसैँ मनाउने हो चङ्गा उडाउने हो, दसैँ मनाउने हो चङ्गा उडाउने हो।
आहा कस्तो राम्रो है। अनि तपाईँले गीत गाउन थालेपछि घरमा आमा बाबा के भन्नुहुन्छ?
एकदम राम्रो छ, ट्राई गर्दै गर, राम्रो गर भन्दै भन्नुहुन्छ।
यो गीत गाउनु पर्दैन, होमवर्क गर्नुपर्छ, पढ्नुपर्छ भन्नुहुन्न?
होइन, त्यस्तो त भन्छिनँ, तर धेरै नै त्यस्तो भयो भने चाहिँ अब होमवर्क गर्न थालेन गरेन त्यस्तो भयो भने चाहिँ।
ए घरमा पनि गुनगुनाउनुहुन्छ गीत चाहिँ?
हजुर, 10 मिनट जति नै गर्छु, 10 मिनट रियाज गर्छु।
स्कुलमा पनि 10 मिनट रियाज गर्ने कतिखेर?
अन्त बेलुका टाइम भयो भने होमवर्क त्यस्तो भ्याएपछि बेलुकातिर,
ए बिहान कति बजे उठिन्छ,
बिहान 6 बजे सुत्ने 9 त्यस्तै 9 बजे।
सुत्ने कतिखेर? 9 बजे सुतिन्छ। अनि टिभी हेर्ने, कार्टुन हेर्ने, मोबाइल चलाउने गर्नु पर्दैन?
होइन, त्यो त गर्छु, खाजा खाने टाइम, खाजा खानेमा।
ए ए खाजा टाइममा। अनि मोबाइलमा के चलाउनुहुन्छ, इन्टरनेट के हेर्नुहुन्छ?
अब धेरै जसो त अब बेला बेलामा कार्टुन हेर्छु र गीतहरू सुन्छु।
ए कार्टुन चाहिँ कुन कार्टुन मनपर्छ?
कार्टुन मतलब म तारक मेहता चाहिँ हेर्छु,
ए ए
एउटा चाइल्ड सिरियल जस्तै हो कि,
ए त्यो सिरियल त्यो हेर्नुहुन्छ?
एउटा चाइल्ड हो।
अनि फेसबुक छ कि छैन?
फेसबुक छ, फेसबुक आइडी पनि छ, फ्रेन्ड्सहरू छ।
तपाईँको फेसबुक आइडी छ? फ्रेन्डहरू छन्? कति छन् फ्रेन्डहरू?
500 क्रस होला।
ए त्यो सबै आफ्नै फ्रेन्डहरू हो कि यसो फलोवरहरू पनि हो?
खै अब
तपाईँको 500 नै साथी छन् जम्मै? त्यो चिनेका छन् सबै?
बढी होला, 500 त 1000 बढी होला, खै याद भएन।
ए चिनेका छन् ती सबैलाई चिन्नु भएको छ तपाईँले?
अलिअलि है कसैलाई कसैलाई
ए फेसबुकमा के गर्नुहुन्छ, फोटो अपलोड गर्ने?
फोटो अपलोड कहिले कहिले, धेरै फेसबुक चलाउँदिनँ म।
ए स्ट्याटस राख्नुहुन्छ कि नै?
त्यस्तो त मलाई चाहिँ त्यस्तो गर्दा आउँदैन होइन, बाबा मम्मीले गरिदिन्छ त्यस्तो कहिले कहिले,
ए तपाईँको आइडीबाट उहाँहरूले गरिदिनुहुन्छ।
मेरो आइडीबाट कहिले कहिले
अनि मेसेन्जरमा यसो कुराकानी गर्ने हुन्छ है।
हुन्छ।
युट्युब कति चलाउनुहुन्छ
ठिक।
त्यो गीतहरू हेर्नलाई, गुजरा कार्टुनहरू?
हजुर,
अनि गुगल चलाउनुहुन्छ कि नै?
गुगल ठिकै चलाउँछु।
गुगलमा के गर्नुहुन्छ?
अब होमवर्कबाट रिसर्च गर्नको लागि गयो भने त्यही सर्च गर्छु।
ए होमवर्क के आएन सिधै गुगलमा गएर होइन?
होइन, त्यो गुगलमा सर्च गर्नको लागि होमवर्कहरू दिन्छ, त्यस्तै त्यस्तै सर्च गर्छु अनि प्रोजेक्टहरू त्यस्तो।
ए कस्तो किसिमको कुराहरू तपाईँ गुगलमा सर्च गर्नुहुन्छ?
अब जस्तो हजुर
नजानेको कुरा जेसुकै होस्, त्यो भएपछि किताब पल्टाउनु परेन
होइन, त्यस्तो नि होइन, जस्तो पनि अब आएन भने गुगल, अब
होइन? प्रायः कुन कुन सब्जेक्टको तपाईँ गुगल सर्च गर्नुहुन्छ?
गुगल प्रोजेक्टको लागि हो खासमा, इङ्ग्लिसको कहिले साइन्सको त्यस्तै।
ए ठिक छ। अनि तपाईँले गीत गाउन थालेपछि स्कुलमा चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ शिक्षकहरूबाट, साथीहरूबाट,
राम्रो गर र अझै राम्रै गर्दै जाऊ भनेर भन्छिन्छ।
सरहरूले, साथीहरू?
हजुर, साथीहरू एकदम राम्रो छ प्रिन्स सबैहरू।
अरू साथीहरू गाउँछन् कि तपाईँ मात्रै हो तपाईँको स्कुलमा गाउने, तपाईँ क्लासमा गाउने?
होइन, म मात्रै त्यस्तो। हजुर,
क्लासमा तपाईँ मात्रै हो, अरूले गाउँदैनन्?
ठिकै ठिकै
स्कुलको प्रोग्रामहरूमा गाउनुहुन्छ कि नै?
गाउँछु म।
कुन कुन प्रोग्राममा गाउनु भएको छ?
म प्यारेन्ट्स टिचर मिटिङ, त्यो प्यारेन्ट्स डेमा अनि टिचर्स डेमा र स्कुलमा जुन जुन प्रोग्राम हुन्छ त्यस्तोमा।
सरहरूले ल प्रिन्स गीत गाउनु पर्यो भन्नुहुन्छ कि सर म गीत गाउँछु भनेर आफै भाग लिनुहुन्छ?
होइन, सरले चाहिँ प्रिन्स ल गीत गाउनु पऱ्यो है भनेर भन्छिन्छ।
ए ए ए अनि कस्तो गीत गाउनुहुन्छ स्कुलमा?
आफ्नै गीत।
आफ्नै गीतहरू होइन?
हजुर,
ए अब त तपाईँको यो अर्को गीत पनि रहेछ, म मानामा न मानामा नापिन्छ माया, होइन?
नमानामा। हजुर,
ओहो, यो खतरा गीत के हो थाहा छ यो? न मानामा नापिन्छ माया भनेको के हो?
माया चाहिँ मानामा नापिन मिल्दैन भनेको।
माया भनेको के हो?
माया भनेको माया हो।
के मायालाई अङ्ग्रेजीमा के भन्छन्?
लभ।
लभ भन्छन् है।
लभ।
अनि के रहेछ माया भनेको?
लभ।
त्यही त, लभ भनेको के कस्तो के कस्तो कुरालाई माया भन्छन्?
माया गर्नेलाई माया,
कसले गर्छ माया?
जसलाई माया गर्नु मन लाग्छ त्यसले।
जस्तै
जस्तै यो गीतमा भनेको छ नमानामा नापिन्छ माया, त्यस्तै।
माया भन्ने बित्तिकै अहिले लाज माने जस्तो गर्यो प्रिन्सले, होइन?
होइन
अझ लभ भन्ने बित्तिकै चाहिँ बढी लाज लागे जस्तो छ।
होइन,
हो, बाबाको माया, मामुको माया, साथीहरूको माया, होइन, टिचर्सको माया, यो माया हो कि होइन?
हो माया हो।
ए त्यही त, यसलाई त नाप्न सकिन्न, मानामा पनि सकिँदैन, स्केलले पनि सकिन्न, लिटरमा पनि सकिन्न, होइन? कस्तो राम्रो वर्ड, कसले लेख्नु भएको हो?
यो बसन्त वित्यासी सरले, बसन्त वित्यासी थापा सरले लेख्नुभएको।
बसन्त वित्यासी थापा। सङ्गीत चाहिँ कसको रहेछ यो?
सङ्गीत चाहिँ अशोक राई।
अशोक राई। सङ्गीत भनेको के हो?
सङ्गीत भनेको एउटा म्युजिक हो।
जस्तो यो गीतमा सङ्गीत चाहिँ अशोक राईको भन्यो होइन?
हजुर,
अनि अशोक राई सरले के गर्नुभएको यसमा?
अब मलाई म्युजिक दिस्या पहिला सुरु म्युजिक दिस्या र लय बनाइसक्यो।
त्यो लय बनाउनु भएको होइन? लय लय कि लय बनाउनेलाई म्युजिक भन्छ क्या हो सङ्गीत, होइन?
हजुर,
अब रचना भनेको त जसले वर्ड लेख्यो। अनि प्रिन्सको बडा राम्रो गीत छ यो, सुनौ न त, गाइदिनुहोस् त।
नमाना नापिन्छ माया, नमाना नापिन्छ माया, नमाना नापिन्छ माया, न तुलोमा जोखिन्छ माया, न तुनामा बुनिन्छ छाया, न धुलोमा मिसिन्छ छाया, हो न धुलोमा मिसिन्छ छाया, यो माया हो यो छाया।
ए कस्तो राम्रो है, माया माया माया। अनि प्रिन्सको गर्लफ्रेन्ड छ कि छैन?
छैन,
छैन? के हो गर्लफ्रेन्ड भनेको?
केटी साथी।
केटी साथी हो। अनि स्कुलमा केटी साथीहरू त थुप्रै छन् होला नि। प्रिन्सले गीत गाउँछ भनेपछि फ्रेन्ड बन्न आउनेहरू कति छन्? कुरा गर्न आउने?
म चाहिँ यो स्कुलमा चाहिँ नयाँ हो, भर्खरै नयाँ, यो एक वर्ष भयो गएको र ठिकै।
ए पहिला कहाँ पढ्नुहुन्थ्यो?
म गोल्डन होराइजन।
ए त्यहाँबाट 5 कक्षा पास गरेर त्यहाँ गएको।
हजुर,
ए अनि स्कुलमा के छ, डिसिप्लिन कस्तो छ, राम्रो छ?
राम्रो छ,
कहिलेकाहीँ दिक्क लाग्दैन यो एकदम हार्ड भयो डिसिप्लिन भन्ने त्यस्तो लाग्दैन?
लाग्दैन।
लाग्दैन है। कुन विषय सबभन्दा बढी मनपर्छ?
इङ्ग्लिस, साइन्स,
इङ्ग्लिस र साइन्स मनपर्छ बढी? हार्ड चाहिँ कुन लाग्छ?
म्याथ।
म्याथ हो। किन म्याथ हार्ड भयो?
खै
बढी प्र्याक्टिस गर्यो भने सहज हुन्छ होला नि त।
हजुर।
गीत गाउने होला घरमा आएर अनि गाह्रो भइहाल्छ नि, हो?
हजुर।
अच्छा, अनि अरू खेल्न मन लाग्दैन?
लाग्छ।
के के खेल्न मन लाग्छ?
साथीहरूसँग खेल्छु।
के खेल्ने?
फुटबल र मोबाइलमा पनि खेल्छु।
मोबाइलमा खेल्नुभन्दा त आफैले गएर खेल्नु राम्रो नि, होइन?
हो, तर कहिले कहिले चाहिँ खेल्छु।
ठिक छ, ठिक छ। ए, फुटबल खेल आफू खेल्ने अनि हेर्ने पनि गर्नुहुन्छ?
ए अँ, गर्छु।
कस्तो खेल हेर्नुहुन्छ? को हो फुटबल खेलाडी मनपर्ने?
बार्सिलोना।
बार्सिलोना त टिम भयो त्यो एउटा, होइन?
अँ।
खेलाडी
खेलाडी खै त्यो त।
जस बाहिरकै हेरिन्छ, यो नाम सुने होला नि, मेसी भन्ने, होइन?
अँ। मेसी। अँ, मेसी त रिटायर्ड भइसक्यो।
मेसी त बार्सिलोनाकै खेलाडी हो नि,
रिटायर्ड भइसक्यो, एज कटिसक्यो मेसीको त।
बार्सिलोनाबाट खेल्छन् नि, बार्सिलोनाको खेलाडी हुन्थ्यो नि, होइन?
हजुर। अँ।
ए ठिक छ, राम्रो कुरा हो। अनि हाम्रो देशको खेलाडीहरूको नाम थाहा छ? फुटबल खेलाडीहरूको कसैको
खै हाम्रो देशको त मैले केही हेरेकै छैन।
हो? अब यसो बाबा मामुलाई कहिलेकाहीँ नेपालको खेल हुँदाखेरि हेर्न जान्छु भन्नु पऱ्यो नि त। टेलिभिजनहरूमा पनि आउँछ। स्कुलमा फुटबल खेल हुन्छ कि हुँदैन?
हुन्छ।
अनि तपाईँहरूको चाहिँ स्कुलको हाउस हाउसको पनि त गेम हुन्छ होला नि?
स्कुल हाउस के अरे, inter house football competition, inter house basketball competition, inter house singing competition त्यस्तै छ।
ए गुड, भेरी गुड।
अहिले चाहिँ इन्टर हाउस सिङ्गिङ कम्पिटिसन हुन लाग्छ।
ए
अब आउन लाग्छ अब 2 हप्तापछि होला।
ए तयारी छ? भाग लिने हो?
हो।
ए कस्तो तयारी छ?
ठिकै।
के गीत गाउनुहुन्छ त? के छ तयारी? कुन गीत?
त्यो चाहिँ अहिलेसम्म फिक्स छैन।
अनि गीतै फिक्स नभइकन कस्तो तयारी हो त?
होइन, त्यस्तै आउन टाइम छ क्या अझै, र कुन गीत गाउने चाहिँ।
नयाँ गीत गाउने कि पुरानै गाए पनि हुँदो रहेछ?
खै पुरानो गाउँदा नि हुन्छ, नयाँ गाउँदा नि हुन्छ।
अच्छा अच्छा अच्छा। अनि खानामा चाहिँ के मनपर्छ प्रिन्सलाई?
खानामा चाहिँ पिज्जा।
कति हप्तामा एउटा
स्कुलमा नै हुन्छ।
क्यान्टिनमा?
हजुर, क्यान्टिन होइन, स्कुलमा रुटिन नै छ।
ए स्कुलको रुटिन अनुसार खाना खाने हो?
हजुर।
त्यसको छुट्टै पैसा तिर्नुपर्छ है?
अँ, बिलमै जान्छ।
ए कति हप्तामा एकपटक पिज्जा खुवाउँछन् सबैलाई?
अँ, खुवाउँछ सबैलाई।
दाल भात तरकारी मन पर्दैन?
दाल भात तरकारी मनपर्छ।
मन नपर्ने के हो खानामा?
मन नपर्ने करेलाको तरकारी,
तिते करेला?
तित्ते करेला, भेन्डी
ए
र यस्तै तरकारीहरू।
किन मन पर्दैन त्यो?
खै तितो लाग्छ, कुनै एकदम कस्तो अमिलो हुन्छ, त्यसैले।
ए अनि कसले पकाएको मनपर्छ, बाबाले कि मामुले?
खै दुवैजनाले मनपर्छ, कहिले बाबाले बनाएको मनपर्छ, कहिले मम्मीको।
अच्छा ल ठिक छ। अब प्रिन्सको अर्को गीत सुनौ न। अब के यो म अस्ति हेरेको थिएँ है युट्युबमा, एउटा साह्रै राम्रो गीत थियो, सरोज खनाल र तपाईँको अभिनय पनि थियो, तपाईँको स्वर थियो, यो बाबा र छोराको स्टोरी भएको होइन? त्यो गीतको बारेमा भनिदिनुहोस् न पहिला, कस्तो गीत हो त्यो
त्यो चाहिँ बाबा र छोराको के अरे मायालाई देखाएको छ र बाबाले चाहिँ एकदम दुःख गरेर छोरालाई पढाएको र माया गरेको देखाएको छ, त्यही हो।
है? कसले लेखेको हो यो?
यो चाहिँ भवानी अधिकारीले लेख्नुभएको हो।
भवानी अधिकारी। अनि यसको म्युजिक
म्युजिक चाहिँ प्रेम घिमिरे।
प्रेम घिमिरे। जस तपाईँलाई सबै कण्ठ छ है,
कण्ठ छ।
राम्रो कुरा हो नि। अनि यसरी चाहिँ स्कुलमा पढाएको पनि कण्ठ हुन्छ होला। You are very talented होइन त?
Thank you.
अनि यो गीत सुनाउ न त, बाबा र छोराको प्रेमको लगाइदिनुहोस्
हस्। सबै
जति सक्नुहुन्छ तपाईँ, सबै पर्दैन।
धेरै धेरै माया लाग्छ मलाई बाबाको, धेरै धेरै माया लाग्छ मलाई बाबाको, मेरै लागि हो बाबाले पसिना बगाएको, पसिना बगाएको, धेरै धेरै माया लाग्छ मलाई बाबाको, भुल्दिन कहिले बाबाको माया यो मेरो जीवनभर, बाबाको माया यो मेरो जीवनभर, हजुरको काखमा शक्ति छ बाबा, भगाउने सबै डर। अँधेरो लाग्छ हे मेरा बाबा, घर तिमी नआउँदा, हजुरको हातमा सिरानी राखी निदाउन नपाउँदा, निदाउन नपाउँदा, धेरै धेरै माया लाग्छ मलाई बाबाको।
कस्तो राम्रो हो। अनि यो गीतको चाहिँ भिजुअल गर्दाखेरि सरोज खनालले बाबाको रोल खेल्नु भएको छ होइन?
हजुर,
अनि सरोज खनालले के भन्नुभयो एक्टिङ गर्दाखेरि?
एक्टिङ गर्दाखेरि र एक्टिङ सिकाऊ भन्छ सरले चाहिँ।
एक्टिङ सिक भन्नुभएको छ।
हजुर,
अरू चाहिँ के भन्नुभयो? उहाँसँग के के कुरा भयो
सिङ्गिङ गरेर कति टाइम भयो त्यस्तै।
उहाँले सोध्नुभयो? अरू के सोध्नुभयो?
अरू त्यस्तो केही सोचेन, के मनपर्छ त्यस्तै।
खानेकुरा के मनपर्छ भनेर?
हजुर,
अनि तपाईँलाई सरोज खनालसँग एक्टिङ गर्दाखेरि उहाँको के मन पर्यो?
एक्टिङहरू मन पर्यो।
अनि मान्छेको हुन्छ नि त, उहाँ ह्यान्डसम, उहाँको कपाल, उहाँको हँसाइ, उहाँको जुङ्गा, जुङ्गा पनि मन पर्यो?
कपाल
जुङ्गा छ कि छैन सरोज खनालको?
जुङ्गा छ
छ है। ए, अनि उहाँले चाहिँ कहिले भेट्न आऊ म एक्टिङ सिकाउँछु भन्नुभयो?
अब भनिसकेको छ, मसँग आऊ भनिसकेको छ, एक्टिङ सिकाउँछु भनिसकेको छ।
ए
विन्टर भ्याकेसनमा हुन्छ भनिसकेको छ।
ए, अनि यत्रो कुरा रहेछ त किन भने त मैले सोधेपछि मात्रै। ठिक छ ठिक छ। विन्टर भ्याकेसन कहिले हुन्छ त? कुन महिनामा हुन्छ?
विन्टर भ्याकेसन आउँदैछ।
जस आउँदैछ आउँदैछ। अनि यो विन्टर भ्याकेसनमा सरोज खनाल कहाँ जाने हो त सिक्न
अब टाइम भयो भने स्कुलको अब खै बिदा थोरै हुन्छ होला।
है? अनि तपाईँको एक्टिङको उहाँले प्रशंसा गर्नुभयो?
ठिक है, मतलब राम्रो।
राम्रो होइन? कति टेक खाइयो यो गीत सुटिङ गर्दा?
हजुर, यो
कति टेक खाइयो? टेक भनेको चाहिँ यस
टेक कति टाइम, कति पाँचचोटि त्यस्तै, पाँचचोटि छचोटि
तपाईँको जोस कुनै पटक एकपटक भएन फेरि गर्ने, एकपटक भएन फेरि गर्ने होइन?
म फेरि गर्ने त्यो तिन चारचोटि।
ए, कहाँ सुटिङ भएको हो?
चितवन जाँदा जाँदा बाटोमा पनि भएको हो र जलबिरेको लामो झर्नामा पनि भएको हो र चितवनमा अरू सौरा त्यस्तै
जाँदा आउँदाखेरि एउटै गाडीमा गएको सरोज खनालसँग?
हो। होइन, जाँदा चाहिँ यहाँबाट जाँदा चाहिँ सेम गाडीमा र आउँदा चाहिँ हामी अलि ढिलो आयौँ, म चाहिँ छिटो गइसक्यो।
जाँदा आउँदा? ए, जाँदाखेरि गाडीमा उहाँले केही रमाइलो गर्नु भएन, केही कुरा गर्नु भएन?
खै त्यस्तो याद भएन, म त निदा जस्तो थिएँ।
ए, को को थिए गाडीमा अरू?
गाडीमा मम्मी, म, बाबा अनि मेरो म्युजिक सिकाउने के अरे प्रेम घिमिरे सर।
अच्छा अच्छा अच्छा, ल साह्रै राम्रो। अनि तपाईँ त एक्टिङ पनि गर्नुहुन्छ होइन? अब यो गीतमा त तपाईँले गर्नु नै भयो, अरू अन्त पनि कहीँ एक्टिङ गर्नु भएको छ?
हजुर, म चाहिँ काठमाडौँ मल थिएटर पहिला गरेको थिएँ र अहिले चाहिँ गरिरहेको छु।
काठमाडौँ मल थिएटरमा के गरेको?
मैले चाहिँ एक्टिङ गरेको थिएँ।
नाटक खेलेको?
हजुर, नाटक।
कुन नाटक?
अहिले अस्तिको गरेको नाटक चाहिँ करेसाबारीका तरकारीहरू थियो।
करेसा बारी?
का तरकारीहरू।
ए, करेसा बारीका तरकारीहरू नाटकको नाम?
हजुर,
अच्छा, कसले यसको डिरेक्सन गरेको?
यसको डाइरेक्टर चाहिँ केदार श्रेष्ठ सर हुनुहुन्छ, उहाँले।
डाइरेक्टर को हो? करेसा बारीका तरकारीहरू, ए नाटक देखाइयो त्यसो भए होइन?
हजुर,
तपाईँको त्यसमा के थियो रोल?
मेरो चाहिँ फर्सी बहादुर थियो।
तपाईँको नाम फर्सी बहादुर?
फर्सी बहादुर सबैको त्यस्तै त्यस्तै थियो, फर्सी बहादुर। र मेरो डायलग चाहिँ मैले गर्दा मानिसहरूले देख्छन् आँखा धेरै दूर दूर, अरे वाह, मैले गर्दा मानिसहरूले देख्छन् आँखा धेरै दूर दूर, मेरो नाम हो फर्सी बहादुर, सबैलाई नमस्कार है।
ए, तपाईँले फर्सी बहादुरको रोल खेल्नु भयो।
हजुर,
जस एउटा तपाईँ फर्सी होइन?
फर्सी
तपाईँले त्यो कुरा कसलाई भनेको त्यो डाइलग?
यो डाइलग सबै अडियन्सहरूलाई भनेको चाहिँ यो मेरो नाम हो फर्सी बहादुर भनेको चाहिँ, र एउटा अझै डाइलग छ र जसमा चाहिँ तरकारी बारीका सबै करेसाहरूको फाइट परेको थियो। सबैजना तरकारी, म सबैजना तरकारीहरूले म ठुलो तरकारी हुँ, म ठुलो, सबैभन्दा ठुलो मै छु, म राजा हुँ, म यस्तो यस्तो भनेको थिएँ। र मैले चाहिँ खुर्सानीलाई, जिरे खुर्सानीलाई भनेको, वा जिरे खुर्सानी के धेरै बढी बोलेको, म यहाँ ठुलो मान्छे हुँदा त फुच्चे मान्छे धेरै बोल्ने, टाट जिरे खुर्सानी भनेर भनेको।
ए अच्छा अच्छा, जिरे खुर्सानी चाहिँ कसले खेलेको थियो? आफ्नै चिनेको साथी हो कि होइन?
साथै एक्टिङकै अरविन्द खड्का।
ए ती सबै तपाईँको स्कुलका हुन् कि अरू कहाँ?
होइन, अरू अरू।
अरू अरू है। ए कस्तो राम्रो छ फर्सी भात। तपाईँको गाला पनि फर्सी जस्तै छ नि त, ठुल्ठुलो होइन? गाला ठुलो छ नि।
हजुर,
तपाईँको हेल्थ पनि साह्रै राम्रो छ, looking very handsome.
Thank you.
के खानुहुन्छ आफ्नो हेल्थ बनाउन?
म दिन हेल्थ बढाउन केही नर्मल
अनि खाना रुच्छ कि रुच्दैन घरमा?
रुच्छ
आजभोलि के छ भने आजभोलिको चाहिँ बच्चाहरू, तपाईँको उमेरका मान्छेहरू यो दाल भात तरकारी नखाने, घरको कुरा होइन, जङ्क फुडहरू खाने, चाउचाउ चाउमिन मोमोहरू होइन, त्यस्तो पिज्जा बढी त्यतैतिर ध्यान जान्छ कि पानीपुरी चना चटपटे त्यो मात्रै खाने, घरको खाना खाँदैनन्। तपाईँ त मजाले घरको खाना खानुहुन्छ होइन?
मजाले, मतलब दिनदिनै त खान्छु, तर बेला बेलामा पनि खान्छु। पिज्जा, मोमो, चाउमिन
जे होस् बाहिर पनि खाइन्छ, घरमा पनि खाइन्छ।
बाहिर पनि खाइन्छ, घरमा पनि खाइन्छ।
अब यस्तो तपाईँको साथीहरू र अरू केटाकेटीहरू जो चाहिँ घरको खाँदैनन्, जङ्क फुड मात्रै खान खोज्छन्, उनीहरूलाई तपाईँ केही भन्नुहोस् न, एडभाइस दिनुहोस् न।
र जोहरू चाहिँ बाहिरको जङ्क फुडहरू मात्रै खान्छन् उनीहरूको हेल्थ बिग्रिन्छ भन्न चाहन्छु। र घरको खानेकुराहरू पनि बेला बेलामा खाइराख्ने, मतलब बेला बेलामा जङ्क फुडहरू खाइराख्ने तर धेरै नखाने भन्न चाहन्छु।
जस घरको चाहिँ खानु पर्यो,
खानु पर्यो।
घरको चाहिँ खानेकुराहरू खायो भने मेरो जस्तै आँखा हुन्छ, मेरो जस्तै गाला हुन्छ, मेरो जस्तै हेराइ हुन्छ, मेरो जस्तै स्वर हुन्छ, होइन त? त्यही भन्नु पर्यो।
हजुर।
एक्टिङ सिक्न अब सरोज खनालको त कुराकानी गर्नुभयो, अनि अन्त पनि कहीँ नाटक खेल्ने स्कुलमा त्यस्तो हुन्छ कि हुँदैन?
स्कुलमा चाहिँ अहिले नाटक चाहिँ छैन, नाटक अहिले स्कुलमा चाहिँ त्यस्तो नाटक क्लास चाहिँ छैन।
ए त्यो सिङ्गिङहरूको हुन्छ।
हजुर।
अनि तपाईँले यो हाम्रो देशमा थुप्रै रियालिटी सोहरू हुन्छ होइन, थुप्रै यस्ता महोत्सवहरू फेस्टिभल्सहरू हुन्छन्, ती ठाउँमा गएर गीत गाउनु भएको छ कि छैन?
छ, मैले चाहिँ चितवन महोत्सवमा गएको थिएँ र के अरे हात्ती दौड 2076मा गएको थिएँ, 75 हो कि 76मा गएको थिएँ। र त्यही र अरू महोत्सव अनि फुड फेस्टिभलमा गएको छु।
चितवनमा?
हजुर। र खिचरा महोत्सव हो के खिचरा के छ
ए ठिक छ ठिक छ ठिक छ ठिक छ, चितवनमा। अरू तपाईँ चितवन र काठमाडौँभन्दा बाहिर जानुभएको छैन?
गएको छु।
कहाँ
पोखरा अनि इलाम।
गीत गाउनकै लागि घुम्न?
होइन, घुम्न।
ए कस्तो लाग्यो त पोखरा इलाम?
राम्रो लाग्यो, एकदम चिसो चिसो
के देख्नुभयो त्यहाँ? चिसो? के राम्रो छ इलाममा?
चियाबारी
चियाबारीमा घुमियो?
घुमियो।
त्यो चियाबारीमा गएर गीत गाउन मन लागेन?
लागेन, त्यस्तो
लागेन है।
लागेन।
कोसँग गएको थियो?
म पुरै फ्यामिलीसँग।
ठिक छ। अनि तपाईँको स्कुलमा गीत गाउने क्रममा कुन कुन भाषामा चाहिँ पढाइ हुन्छ, कुन कुन भाषामा गीत गाउन लगाउँछ, के छ?
स्कुलमा चाहिँ एक्स्ट्रा ल्याङ्ग्वेज चाहिँ चाइनिज छ, त्यो चाइनिज
चाइनिज ल्याङ्ग्वेज पढाइ हुन्छ
चाइनिज स्कुलमा हुन्छ।
चाइनिजमा? तपाईँलाई चाइनिज बोल्न आउँछ?
हल्का हल्का।
ए अब चाइनिज भाषामा बोल्नुहोस् त अलिकति ल, आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा आफ्नो केही चिज भन्नुहोस् त, खै कसरी बोल्छन्?
निहाओ वचाओ प्रिन्स सिलवाल।
के हो त्यो भनेको?
यो भनेको नमस्ते, म प्रिन्स सिलवाल हुँ।
ए अब म एउटा
निहाओमा how are you,
त्यो भनेको how are you, तिमीलाई कस्तो छ त्यो भनेको?
how are you. निहाओमा तिमीलाई कस्तो छ?
ए अनि चाइनिज भाषामा गीत गाउन पनि सिकाउँछ?
मैले चाहिँ सिकेको थिएँ एकचोटि,
स्कुलमै सिकाउँछ कि बाहिर सिकेको?
स्कुलमा सिकाउँछ।
ए खै एउटा तपाईँले अब चाइनिज भाषामा गीत सुनाउनु त, तपाईँले थाहा पाएको जानेको।
हस्। चाइना यो यङ त तिफाङ यो हाउ कुन्याङ ताना फेन होङ दि स्याउ लियन हाउ सिङ होङ तायाङ ताना सिङ हाउ सिङ वाङ सिङ मिङ मेदियो ल्यान।
के हो यो भनेको?
यो भनेको खै त अलिकति मैले नि बुझेको छैन, सिकेको मात्रै हो।
ए जस त्यसको नेपाली के हुन्छ भन्ने थाहा छैन।
छैन, थाहा छैन। तर एकचोटि भन्छ थियो के अरे यो चाहिँ एउटा गर्ल छ अरे जुन चाहिँ स्ट्रिटमा बस्छ अरे के, त्यही के भन्छ थियो मैले।
ए स्ट्रिटमा बस्ने गर्ल्सको स्टोरी हो यो, राम्रो रहेछ है।
हजुर,
अनि चाइना घुम्न जाउँ भनेर भन्नुहुन्न त्यही टिचरले?
चाइना,
सिकाउने जसले चाहिँ चाइनिज गीत सिकायो,
चाइनिज ल्याङ्ग्वेजमा चाहिँ भन्छन्।
यो चिनतिर घुम्न जानुपर्छ अथवा चिनमा जाने प्रोग्रामहरू त्यस्तो केही सुनाउनुहुन्न? चिन कहाँ छ? हाम्रो देशको कहाँ पर्छ चिन?
हाम्रो देशको इन्डिया इस्ट नर्थमा होला, नर्थ नर्थ
नर्थ इस्ट साउथ वेस्ट कता छ? नर्थमा छ। ए ठिक छ, नर्थमा छ नि होइन? ए अनि चिनको राष्ट्रपति प्रेसिडेन्टको थाहा छ?
थाहा छैन, थाहा छैन।
ए सी जिनपिङ भन्ने नाम सुनेको छौ?
सी जिनपिङ,
चिनको राष्ट्रपतिले के उहाँको चिनको चाहिँ राष्ट्रपति उहाँ। अनि हाम्रो देशको राष्ट्रपति को थाहा छ?
विद्यादेवी भण्डारी,
प्रधानमन्त्री चाहिँ को छ अहिले हाम्रो?
केपी ओली शर्मा,
बाप रे बाप, कस्तो राम्रो। अनि इन्डिया त्यहाँको चाहिँ प्रधानमन्त्री को छ? मोदी।
नरेन्द्र मोदी।
ए ए ठिक छ ठिक छ ठिक छ। यस जिके पनि राम्रो रहेछ प्रिन्सको, सबै कुरामा अलराउन्डर। अनि थाहा छ यो हाम्रो देशबाट तपाईँको उमेरकै होइन हाम्रो भाइ बहिनीहरू नेपालका थुप्रै रियालिटी सोमा भाग लिन्छन्, इन्डियाको रियालिटी सोमा भाग लिन्छन्, त्यहाँ भाग लिएर फर्किन्छन् होइन? अनि त्यो देख्दा कस्तो लाग्छ?
एकदम राम्रो लाग्छ।
आफूलाई पनि भाग लिने गाउने जस्तो लाग्दैन?
लाग्छ।
के छ विचार?
खै अब धेरै प्र्याक्टिस गर्ने र प्र्याक्टिस राम्रो भएपछि चाहिँ जाने अनि।
जस प्र्याक्टिस गरिलिनु पऱ्यो है।
हजुर, प्र्याक्टिस गरिराख्ने अनि राम्रो भयो भने जाने नि।
अब घरको मात्रै प्र्याक्टिसले पुग्छ त?
घरको मात्रै होइन, सरसँग सिक्ने त्यस्तै।
ए अनि केही बजाउन आउँछ कि आउँदैन बाजाहरूतिर?
मैले इन्स्ट्रुमेन्टमा चाहिँ सिकेको छैन, मैले चाहिँ भोकल सिकेको हो।
ए इन्स्ट्रुमेन्टतिर इन्ट्रेस्ट छैन?
इन्ट्रेस्ट अब भ्याकेसनतिर सिक्ने, अब खै अब गिटार सिक्ने होला।
के सिक्ने, कुन कुन इन्स्ट्रुमेन्टमा रुचि छ? ए गिटारमा रुचि छ?
हजुर,
ए स्कुलमा पनि त बाजाहरू बजाउन सिकाउँछन् होला नि
सिकाउँछ।
होइन? ए ल ठिक छ, साह्रै राम्रो छ। अब अरू कुन कुन कस कसको गीत सुन्नुहुन्छ तपाईँ?
मैले प्रेम परियारको गीत एकछिन सुनाउँछु।
प्रेम परियारको? ल ल सुनाउ त।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
आहा, कस्तो राम्रो गीत है। अनि अरू कस कसको गीत मनपर्छ?
तिम्रो मायाले बाँधेर राख,
हो, कसको गीत हो यो?
यो श्याम कार्की
श्याम कार्कीको? यो पनि मनपर्छ?
मनपर्छ, सक्छ।
गाउन सकिन्छ? ल ल हुन्छ ल।
तिम्रो मायाले बाँधेर राख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो हो सजै अझै गाढा, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्।
आहा, कस्तो राम्रो है। अनि यो गीत गाउनुको लागि के के चाहिँदो रहेछ?
गीत गाउनको लागि इन्ट्रेस्ट,
हो, जस्तो राम्रो भोकल होइन, कसरी बनाउने?
अब धेरै प्र्याक्टिस गर्ने र धेरै चिल्लो जस्तो नखाने, त्यही।
चिल्लो नखाने? कसले भनेको चिल्लो खानु हुँदैन भनेर?
सरले।
ए, सङ्गीतको सरले? अहिले चिल्लो खान मनपर्छ पर्दैन?
ठिकै मन त पर्छ तर
सरले जे भने पनि चिल्लो चाहिँ दिइन्छ होइन त?
हजुर।
ए, अरू के मनपर्छ? दुध, चिया, कफी त्यस्तो के खाइन्छ?
म चियाहरू त्यस्तो खाँदिनँ।
घुम्न कहाँ मनपर्छ?
घुम्न फन पार्कहरू त्यस्तो घुम्न, कुनै पनि ठाउँ त घुम्न भइहाल्छ त्यस्तो।
जहाँ लग्यो भने बाबा मामुले जहाँ लगिदिन्छ त्यही ठिक छ होइन? अनि नयाँ प्रोग्राम के छ त अब? केही नयाँ प्लानिङहरू छ गीतहरूको?
एउटा गीत निकाल्न रेकर्डिङ भएको छ र अब भिडियो चाहिँ आउनु बाँकी छ।
कुन गीत?
त्यो चाहिँ ट्राफिक अवेरनेस सङ हो।
ए, ट्राफिक अवेरनेस फैलाउने?
हजुर।
ए अच्छा, कसले लेखेको?
यो चाहिँ ट्राफिक कार्यालयबाट लेखेको हो।
ए, उतैबाट गीत आएको, तपाईँले गाउनुपर्छ भनेर आयो?
हजुर। हजुर,
रेकर्ड भइसक्यो?
रेकर्ड भइसक्यो।
अहिले त्यसो भए भिजुअल भइरहेछ।
हजुर, भिजुअल चाहिँ अहिले होइन, अलि पछि भइरहेछ।
ए, खै कस्तो रहेछ सुनौँ न त।
सडक बत्ती हेरी हेरी पाइला उचालौ, सडक बत्ती हेरी हेरी पाइला उचालौ, परिएला दुर्घटनामा जीवन नफालौ, परिएला दुर्घटनामा जीवन नफालौ। ड्राइभिङ गर्दा चालकले रक्सी खानुहुन्न, ड्राइभिङ गर्दा चालकले रक्सी खानुहुन्न, ट्राफिकले कारवाही गर्छन् जसले मान्नुहुन्न, बनेका छन् आकाशे पुल हेर बाटामाथि, सहयोगी हुनुपर्छ ट्राफिक हाम्रै साथी।
ए, अनि केही सवारी साधन चलाउन आउँछ?
आउँदैन, साइकल त आउँछ।
साइकल चलाउन आउँछ? साइकल लगेर गइएको छ रोडतिर?
छैन, रोडमा जाने देखिनँ।
हो। पछि ठुलो भएर के चलाउन मन छ?
खै गाडी, त्यस्तो गाडी बाइक
गाडी बाइक चलाउने? त्यो बेलामा काम लाग्छ अहिले गाएको गीत होइन, कसरी चलाउने, रक्सी खानु हुँदैन, ट्राफिक नियमहरू पालना गर्नुपर्छ भन्ने होइन? जेब्रा क्रसिङ भनेको थाहा छ?
छ थाहा छ।
के हो जेब्रा क्रसिङ भनेको?
जेब्रा क्रसिङ भनेको बाटोमा मान्छेहरूलाई रोड क्रस गर्नको लागि बनाएको।
सेतो सेतो धर्काएको हुन्छ नि त त्यो होइन, हामीले त्यहीँबाट बाटो काट्ने हो।
हजुर,
ए, अनि यो बत्तीहरू हुन्छ नि ट्राफिकको, ट्राफिक लाइट्सहरू हुन्छ नि, त्यो कस्तो बत्ती बलेको बेला गाडी चलाउनु हुन्छ, कस्तो बेलामा हुँदैन?
ट्राफिक लाइट्स। ग्रिन बल्यो भने चाहिँ जानको लागि भनेको, रेड बल्यो भने स्टप, र ओरेन्ज, रेड ग्रिन ओरेन्ज, ओरेन्ज बल्यो भने चाहिँ जानु
जस रेड भनेको रोक्नुहोस्, ग्रिन भनेको जानुहोस्, एउटा वेट हुन्छ होइन?
जानुस् ओरेन्ज।
ए ल ठिक छ। अनि अरू गीत चाहिँ नेपाली मात्रै सुनिन्छ कि हिन्दी गीतहरू, इङ्ग्लिस गीत पनि सुनिन्छ?
बेला बेलामा सुन्छु हिन्दी इङ्ग्लिस जस्तै।
कस्तो गीतहरू? हिन्दी गीत कोही छ गायक मनपर्ने?
अरिजित सिंह।
अभिजित सिंह, अरिजित सिंह कुन गीत गाउनुभएको छ उहाँले?
अरिजित कभर चाहिँ सुनेको छु, उहाँको गीत चाहिँ थाहा छैन।
कभरसँग थाहा छ?
थाहा छ।
दुई लाइन गाउन सकिन्छ? सबै गीत याद रहेछ त प्रिन्सलाई त, साँच्चैकै प्रिन्स हो क्या हो? सुनाउ न त खै।
मैं रंग शरबतों का तू मीठ घाट का पानी, मैं रंग शरबतों का तू मीठ घाट का पानी, मुझे खुद में खोल दे तो मेरे यार बात बन जानी, रंग शरबतों का तू मीठ घाट का पानी, मैं रंग शरबतों का तू मीठ का पानी।
ए, अब ठुलो भएर के बन्ने विचार छ?
ठुलो भएपछि एमहरू चाहिँ चेन्ज हुँदै हुँदै जान्छ क्लास अनुसार।
ए बाप रे बाप, एम चेन्ज हुँदै जान्छ।
हजुर,
पहिला के एम थियो?
पहिला सुरुमा क्लास 1 हुँदाखेरि पाइलट थियो,
कतिमा हुँदा पाइलट थियो अरे?
क्लास 1 पाइलट।
ए, क्लास 1मा हुँदाखेरि पाइलट बन्छु भन्ने थियो। अनि
अनि क्लास 3 हुँदाखेरि डक्टर, क्लास 4 हुँदाखेरि इन्जिनियर, अनि अहिले चाहिँ सिभिल इन्जिनियर।
सिभिल इन्जिनियर बन्न मन लाग्यो।
हजुर,
के गर्छ सिभिल इन्जिनियरले? किन बन्न मन लाग्यो त्यो?
अब घरहरूको ठुल्ठुलो बिल्डिङ्सहरूको नक्सा बनाउने त्यस्तै
किन एम चेन्ज गरेको त?
होइन। अब एम अरू अरू एमहरू आउँदै जान्छ, त्यो पनि मनपर्छ, त्यो पनि मनपर्छ। अनि
सिङ्गर चाहिँ नबन्ने?
सिङ्गर त हबी हो, एउटा पार्टमा हो,
ए, त्यसलाई हबीको रूपमा मात्रै लिन्छ, एउटा पार्ट त्यो हबी। जो सिभिल इन्जिनियर बन्ने छ, के थाहा 7 8मा पुग्दाखेरि फेरि अर्कै हुन्छ कि
त्यो पनि हुनसक्छ।
है,
सिङ्गिङ के अरे सिङ्गिङमा पनि जान सक्छ, सिङ्गर पनि हुनसक्छ।
जान सक्छ।
त्यस्तै सिङ्गिङ।
कस्तो राम्रो कुरा। एमहरू मेरो पनि त्यस्तै हुन्थ्यो कि सानोमा है, म पनि कहिले डक्टर बन्छु जस्तो हुन्थ्यो, कहिले पाइलट हुन्छु जस्तो लाग्थ्यो। अनि मेरो पनि एम चेन्ज हुँदा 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 हुँदै अहिले आएर त म त अर्कै बनेछु। एम एउटा, मान्छे चाहिँ अर्कै के। अनि जोक कति मनपर्छ?
जोक त थोरै थोरै सुन्छु, जोक चाहिँ
सुनाउने काम गरिँदैन
सुनाउनु त मलाई जोक त आउँदैन।
हो? अरूको जोक सुन्ने हाँस्ने मात्रै।
हजुर,
साथीहरू कोही जोक सुनाउँछन् कि सुनाउँदैनन्?
साथीहरू सुनाउँछ सुनाउँछ, के भने के भने।
ए, तपाईँको फेभरेट फ्रेन्ड कुन हो?
फेभरेट त सबै छ,
खास स्पेसल त्यस्तो कोही छैन?
छैन।
अहिलेदेखि डिप्लोमेट हुने? डिप्लोमेट भनेको अलिकति चलाकी के, यो पनि नरिसाओस् त्यो पनि नरिसाओस् भनेर मिलाएर बोल्ने होइन, मिलाएर बोलेको
उसँग बोले ऊ रिसाउँछ, उसँग बोले ऊ रिसाउँछ, होइन।
त्यस्तो पनि हुन्छ?
मतलब उसँग बेस्ट फ्रेन्ड भयो भने अर्को रिसाउँछ, अर्कोसँग बेस्ट फ्रेन्ड भयो भने अर्को रिसाउँछ, त्यस्तै हुन्छ।
त्यस्तो भइरहेछ है।
हजुर,
ए, त्यस्तो रिसाउनेहरू बढी केटाहरू छन् कि केटीहरू छन्?
केटीहरू चाहिँ हाम्रो क्लासमा छैन होइन, यो सिबिएसई बोर्ड भएर र अर्को सेक्सनमा छ,
ए, स्कुलमा कोही केटी मनपर्छ?
छैन
किन किन मनपर्छ भने मनपर्छ भने भइहाल्छ नि।
भन्ने पर्दैन।
त्यस्तो फिलिङ्स आउँछ? आउँदैन? ठिक छ। अनि हाम्रो देशमा, हाम्रो देश छ नि यो नेपाल, यो कस्तो छ? यो केही प्रब्लमहरू देख्नुहुन्छ तपाईँ?
प्रब्लम
हाम्रो देशको प्रब्लम के?
प्रब्लम प्रब्लम कस्तो प्रब्लम?
हाम्रो देशमा केही हुन्छ नि तपाईँलाई चित्त नबुझेको कुरो?
चित्त नबुझेको खै त्यस्तो थाहा भएन।
नेताहरूका कामहरू कस्तो लाग्छ? नेताहरू थाहा छ?
थाहा छ, नेताहरूको नाम त थाहा,
मन्त्रीहरू
मान्छेहरू थाहा छ,
होइन, यिनीहरूको कामहरू कस्तो लाग्छ?
कामहरू त मलाई थाहा छैन, के के काम गरिरहेछ के काम गरिरहेको छैन मलाई थाहा छैन।
थाहा छैन। घरमा बाबा मामु कुरा गर्छिन्न? उनीहरूले कुरा गरेर सुनिन्छ होला नि त।
बेला बेलामा
तपाईँ न्युज कति हेर्नुहुन्छ?
न्युज त धेरै हेर्दैन,
इन्ट्रेस्ट छैन? न्युज बुझ्न नि बुझिन्न होला है।
न्युजै बुझिनँ के भनेको, बोर लाग्छ। न्युज के भनेको त सुन्नै बोर लाग्छ, यता आउँछ
त्यही त बुझिँदैन त्यो होइन। जे होस् आफ्नो बिस्तारै बुझिन्छ, बाबा मामुले बुझिन्छ होला।
बुझ्दै बुझ्दैन।
अनि प्रिन्स अरू के छ, केही भन्ने कुरा छ भने भनिहालौँ।
र मलाई आज यस प्रोग्राममा बोलाइदिनु भएकोमा नेपाल आज भन्ने टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै thank you है। तपाईँसँग धेरै कुराकानी गर्न मन छ, अझै राम्रो राम्रो गीत गाउनुहोला है, म्युजिक सिक्नुहोला, तपाईँको पढाइ अगाडि बढाउनुहोला। तपाईँलाई यहाँ भेट्यौँ, कुराकानी भयौँ, धेरै खुसी लाग्यो। हामी फ्रेन्ड बन्नेछौँ है। Thank you very much.
Thank you.
Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।